नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको अर्को शृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आज पनि स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू वाचन गर्ने कोसिस गरिरहेको छु र यसैको क्रममा म सबैभन्दा पहिले शब्दले काठमाडौँमा छु। काठमाडौँ जहाँ काभ्रेमा जन्मिनु भएर काठमाडौँ पुग्नु भएकी एक शक्तिशाली स्रष्टा अनिता लामा हुनुहुन्छ। अनिता लामा जो जेसुम यात्रा अभियानकी संयोजक हुनुहुन्छ, अनुराग, अर्पण र आतुङ जस्ता तीनवटा कविता सङ्ग्रह प्रकाशन गरिसक्नु भएकी अनिता लामाको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु, पसिना। मेरो प्रिय खसम, मेरो प्रिय खसम, ढुकढुकी खोपेर हत्केलामा सपना उठेर फेरि उघ्रेको खसरा ठेलाहरू जस्तै, आवश्यकता तौलेर निधारमा गाँस बन्दा बन्दै फेरि उक्सेको चिचिला भोकहरू जस्तै, चिसो र ननीको लाग्छ मलाई जब म हरेक पटक आइएमईबाट बुझ्दछु तिम्रो मुटु निचोरेर बहेको सुगन्धित पसिना। मेरो प्रिय खसम, ढुकढुकी खोपेर हत्केलामा सपना उठेर फेरि उघ्रेका खसरा ठेलाहरू जस्तै, आवश्यकता तौलेर निधारमा गाँस बन्दा बन्दै फेरि उक्सेको चिचिला भोकहरू जस्तै, चिसो र ननीको लाग्छ मलाई जब म हरेक पटक आइएमईबाट बुझ्दछु तिम्रो मुटु निचोरेर बहेको सुगन्धित पसिना। कोशी पारीको पराया भूमिमा समुद्र डढ्ने रुखो सेतो घाममा जब म तिम्रो विरक्त अँधेरो गाला देख्छु, अत्यासिलो रुखो मरुभूमिमा पनि जब म रसिलो भेल बग्न आतुर तिम्रा आँखा देख्छु, महासागरको बैसालु छालहरूले मात्तिएर काउकुती खेलिरहँदा पनि जब म रुमानी हराएको सन्नाटा त्यो मुहार देख्छु, अनि हाँसेरै ओल्टे कोल्टे गर्दा पनि जब म कोकिलाले च्यापिरहेको त्यो कच्याकुचुक सिरानी देख्छु र धुन हराएको उदास ओछ्यान देख्छु। थामिँदैन प्रिय, थामिँदैन, थामिँदैन प्रिय, थामिँदैन, कहाँ थामिँदो रहेछ र मन तिमीले भने जस्तो महसुसमा आखिर महसुसले पनि चाहँदो रहेछ ढुकढुकीबाट स्खलित हाम्रो साझा गुलियो सपना, साझा गुलियो पसिना। मेरो माया ओ माया, मेरो माया ओ माया, तिमी कहिले तिमी भएको जस्तो भएर, कहिले तिमी नभएको जस्तो नभएर, कहिले तिमी भएको जस्तो भएर, कहिले तिमी नभएको जस्तो नभएर, म उभिन्छु, हिँड्छु, लत्रिन्छु लखतरान, तर फेरि उठ्छु जसरी उठेको छ तिम्रो हत्केलामा पसिनाको फोका। डढेलोले खाग बन्छ यो कलेजो ओ प्रिय खसम, बहुलाएर वरिपरिको वायु हिमपात र आँधी तुफान बज्रन्छ छातीमाथि। भो गर्दिन म तिम्रो पसिनाको बिक्री, भो मिलाउँदिन म तिम्रो सपनामा काँध, भो नपठाऊ मलाई तिम्रो जिन्दगी पग्लिएको पसिना। म पल पल हर पल त्यही पसिनाको सुगन्ध अभावमा बार बार आफैलाई मरेको देख्दछु, त्यही पसिनाको सुगन्धको अभावमा बार बार आफैलाई मरेको देख्दछु। हजुर, मैले यहाँहरूसम्म पुर्याएँ अनिता लामाको कविता पसिना, जो काठमाडौँमा रहेर साहित्य साधना गरिरहनु भएको छ। म यति बेला शब्दले विराटनगरमा छु र विराटनगरमा हुनुहुन्छ भ्रष्टाचार विरोधी अभियानका सशक्त अभियन्ता स्रष्टा दाजु प्रेम सञ्जेल, प्रेमप्रसाद संजेल खतराको एउटा कविता म आज यहाँहरूसम्म पुर्याउँदैछु। उहाँको कविताको शीर्षक रहेको छ म कर्मचारीकी दलाल। म कानमा लाउने सुनको दलाल, म कानमा लाउने सुनको दलाल, म तिहुनमा लाउने नुनको दलाल, म मकैमा लाग्ने घुनको दलाल, म भेडाको जिउको ऊनको दलाल, म देशले लाउने गुणको दलाल, म सुरक्षामा नपर्ने सुको दलाल, म प्रजातन्त्रमा नलाग्ने कुको दलाल, म ढलमा बग्ने नर्कको दलाल, म आकाशमा फल्ने फलको दलाल, म नदेखिने खालको दलको दलाल, म किसानले लाउने बिउको दलाल, म विदेशमा बिक्ने जिउको दलाल, म सडकमा लाग्ने गिट्टीको दलाल, म कोठीमा बेचिने ठिटीको दलाल, म डाकाको बीचको प्रीतिको दलाल, म सेवाग्राहीले लिने सेवाको दलाल, म परिश्रमीले लिने मेवाको दलाल, म बाकसमा आउने लासको दलाल, म ठिनीमिने होइन खास विशेष दलाल, म भूकम्प पीडितको पालको दलाल, म बाढी पीडितको दालको दलाल, म बिचौलियाको जालको दलाल, म गुन्डाले लिने कालको दलाल, म पण्डाले लिने भेटीको दलाल, म नापी र माल दुवैको दलाल, म विकास र निकास सबैको दलाल, म घरबार दरबार दुवैको दलाल, म मन्दिरमा बज्ने घन्टीको दलाल, म बाह्रमासे आन्टीको दलाल, म तीन पाने भट्टीको दलाल, म पहेँलो बोक्ने टट्टीको दलाल, म मेरी आमा मट्टीको दलाल, म साह्रै निच घट्टीको दलाल, म ज्यान मार्ने दलालको दलाल, म फरार हुने परारको दलाल, म भाडामा मिल्ने करारको दलाल, म ब्रुसली जस्तो प्रहारको दलाल, म मुस्ली जस्तो दारको दलाल, म एक्सरे नदेख्ने अन्धाको दलाल, म सुन बोक्ने बन्दाको दलाल, म अति कालो धन्दाको दलाल, म इमान्दार मास्ने मज्जाको दलाल, म बेइमानी धान्ने गजबको दलाल, म घुस र भुस द्वयको दलाल, म मानिस मार्ने भयको दलाल, म हालसाल विदेश गएको दलाल, गर्छन् कि क्या हो जनताले हलाल, गर्छन् कि क्या हो जनताले हलाल। हजुर, अत्यन्तै कठोर व्यङ्ग्यका साथ स्रष्टा दाजु प्रेमप्रसाद संजेल खतराको यो कविता मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले फेरि विराटनगरमा छु। विराटनगरमा रहेर शिक्षण पेसामा आबद्ध हुँदै हुँदै साहित्य साधना निरन्तर रूपमा गरिरहनु भएकी स्रष्टा हुनुहुन्छ, जसले आफ्नो कविता सङ्ग्रह घाम समातेर प्रकाशन गरिसक्नु भएको छ। त्यसैगरी सजिलो नेपाली व्याकरण बोध तथा अभिव्यक्ति विद्यार्थीहरूको लागि एउटा सहलेखनमा आफ्नो हात हाल्नु भएको छ। हजुर, त्यो पुस्तक पनि प्रकाशित अवस्थामा आइसकेको छ। म उनै कवि निर्मला कोइरालाको एउटा गजल यहाँहरूसम्म पुर्याउन चाहन्छु। मनको तलाउ शान्त थियो, ढुङ्गा प्रहार गरियौ किन, तरङ्ग त उठिहाल्छन् व्यर्थै आँखा तर्यौ किन। सङ्लिएका भावनालाई छरपष्ट बनाएर, सङ्लिएका भावनालाई छरपष्ट बनाएर पानीमाथि ओभानो भई आफै तल झर्यौ किन, मनको तलाउ शान्त थियो, ढुङ्गा प्रहार गर्यौ किन। खाटा बस्थ्यो घाउ तर बारम्बार कोट्याएर, खाटा बस्थ्यो घाउ तर बारम्बार कोट्याएर, आनन्दको जीवन जिउने आकाङ्क्षालाई हर्यौ किन, तरङ्ग त उठिहाल्छन् व्यर्थै आँखा तर्यौ किन। बिर्सिएथे तिम्रो याद मुटु दह्रो बनाएर, बिर्सिएथे तिम्रो याद मुटु दह्रो बनाएर, धैर्यमाथि प्रहार गरी आफै अलमल पर्यौ किन, मनको तलाउ शान्त थियो, ढुङ्गा प्रहार गर्यौ किन। म निर्मला कोइरालाको अन्तिम शेरमा छु। वचन बाण तिखा रहेछन् क्षत विक्षत बनाएर, वचन बाण तिखा रहेछन् क्षत विक्षत बनाएर, पटक पटक छुरी धसी आँसु मात्र भर्यौ किन, मनको तलाउ शान्त थियो, ढुङ्गा प्रहार गर्यौ किन, तरङ्ग त उठिहाल्छन् व्यर्थै आँखा तर्यौ किन। हजुर, प्रेमभित्रको पीडा हामीले यो गजलमा स्रष्टा निर्मला कोइरालाको गजलमा पायौँ। म यति बेला शब्दले फेरि पनि विराटनगरमा छु र विराटनगरमा हुनुहुन्छ स्रष्टा दाजु सुन्दरप्रसाद रिजाल। मसँग उहाँको एउटा मुक्तक छ, म त्यो मुक्तक यहाँहरूसम्म पुर्याउन चाहन्छु। नेतालाई हावा फैलाउन मादल चाहियो, किसानलाई बाली लाउन बादल चाहियो। नेतालाई हावा फैलाउन मादल चाहियो, किसानलाई बाली लाउन बादल चाहियो। आउने आएकै छन् आफ्नो देश हो भनेर, ए नेता कोरोना पूर्ण कत्रो खाडल चाहियो। अत्यन्तै समसामयिक सुन्दर मुक्तक दाजु सुन्दरप्रसाद रिजालको मुक्तक। सुन्दर दाईले प्राय मलाई भन्ने गर्नुहुन्छ, यो कार्यक्रमको अवधि एकदम छोटो भयो, यसको समयलाई अलिकति लम्ब्याउन पाए हुन्थ्यो भन्ने सुझाव उहाँको चाहिँ बारम्बार आइरहेको छ भन्न चाहेँ मैले। र अब यसै गरी दरबेसा, मोरङको दरबेसामा रहेर, गाउँमा रहेर साहित्य साधना गरिरहनुभएका अहिलेको समयका एक शक्तिशाली कवि रमेशचन्द्र अधिकारीको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु, मोहरा। उहाँको कविताको शीर्षक रहेको छ मोहरा। हाँगाहरूले हल्लिदिनु पर्ने, पातहरूले नाचिदिनु पर्ने।
हाँगाहरूले हल्लिदिनु पर्ने, पातहरूले नाचिदिनु पर्ने, लुते रुखहरूका त काण्ड समेतले ढल्किदिनु पर्ने, समातेर हावाको लय अझ भनौँ मोहरा बनिरहनु पर्ने हावाको, किनारहरूले ठाउँ छोडिरहनु पर्ने, पानीको बहाव अनुरूप यात्रा मोडिरहनु पर्ने, बालुवा ढुङ्गाहरूले पल्टिरहनु पर्ने, बगिरहनु पर्ने, थुप्रिरहनु पर्ने, समातेर पानीको लयलाई। खोला चाहिँ रोजगारदाता हो र ऊ चाहिँ बगिरहे जस्तो। मुटु मास्तिरै पर्ने गरी आल्पिनका टुप्पाहरूले खोपिएका, मुटु मास्तिरै पर्ने गरी आल्पिनका टुप्पाहरूले खोपिएका यी निर्मम दागहरू खटनको ब्याज छातीमाथि लगाइदिने प्रिय सहृदय र आमन्त्रकहरूकै हातहरूले त बनेका हुन्। प्रिय सहृदय र आमन्त्रकहरूकै हातहरूले त बनेका हुन्। हजुर, यसरी मोहरा कविता कवि रमेशचन्द्र अधिकारीको एक शक्तिशाली कविता मैले यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, म यति बेला शब्दले डडेलधुरामा छु। हजुर, नेपालको पश्चिम, धेरै पश्चिममा रहेको डडेलधुरा, हामी धेरैजना डडेलधुरा पुगेका छैनौँ। डडेलधुरामा रहेर साहित्य साधना गरिरहनुभएकी एक स्रष्टा हुनुहुन्छ पार्बती भट्ट। हजुर, पार्बती भट्ट निरन्तर रूपमा सिर्जना निर्माणको क्रममा, लेखनको क्रममा आफ्नो उत्साह र ऊर्जालाई सधैँ सधैँ प्रयोग गर्दै आउनुभएको छ। म उहाँको दुईवटा मुक्तकहरू यहाँहरूसम्म पुर्याउने कोसिस गर्छु। तिमीलाई भुल्छु भनेर पनि भुल्न मिल्दैन, बिर्सिन मिल्दैन, तिमी बसेको आफ्नै मुटु झिकेर अरूलाई दिन मिल्दैन। तिमीलाई भुल्छु भनेर पनि भुल्न मिल्दैन, बिर्सिन मिल्दैन, तिमी बसेको आफ्नै मुटु झिकेर अरूलाई दिन मिल्दैन। प्रिय फुल, म हरपल तिम्रै प्रेमको पत्र पत्रमा समाहित छु, सत्य मलाई अन्त कतै अडिन मिल्दैन, उभिन मिल्दैन। आहा, कति सुन्दर मुक्तक। त्यसै गरी म उहाँको अर्को मुक्तकमा छु। आफ्नै जिन्दगीसँग शीत युद्ध चल्दैछ अचेल, लाग्छ मनले पनि मुटुलाई छल्दैछ अचेल। आफ्नै जिन्दगीसँग शीत युद्ध चल्दैछ अचेल, लाग्छ मनले पनि मुटुलाई छल्दैछ अचेल। मौन आँखामा आँसुको धमिलो नदी बगिरहँदा खरानी भएर सपना स्वयं जल्दैछ अचेल। अत्यन्तै सुन्दर मुक्तकहरू मैले पार्बती भट्टको मुक्तक यहाँहरूसम्म पुर्याएँ। जस्तो नेपाली, प्रष्ट नेपाली हामी यहाँ भेट्छौँ, जस्तो कि डडेलधुरामा आफै पनि कुनै दिन पुगेको छु, त्यहाँको भाषा धेरैवटा भाषाहरूको मिक्स भए जस्तो, मिसिएको जस्तो मलाई अनुभूति हुन्थ्यो। हामी यहाँ जस्तो नेपाली बोलिरहेका छौँ पूर्वतिर, ठ्याक्कै त्यस्तो बाणी चाहिँ हुँदो रहेन रहेछ। अलिकति फरक किसिमको अनुभूति मलाई भएको थियो, तर मैले मुक्तकमा त्यस्तो भने पाइनँ। हुन्छ प्रिय दर्शक एवं श्रोता मित्र, यहाँहरूका शक्तिशाली सिर्जनाहरू वाचन गर्दा गर्दै आजको लागि समयले बिदा माग्ने बेला भइसकेको छ। म यहाँहरूका शक्तिशाली सिर्जनाहरू वाचन गरि नै रहनेछु। साहित्यको डबली कार्यक्रम कस्तो भइरहेको छ, यहाँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमका सन्दर्भमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिएर, सेयर गरिदिएर सहयोग गरिदिनुहुन्छ भन्ने विश्वासका साथ आजको लागि कार्यक्रममा प्रविधिमा साथ दिने नितेश गुरागाईँ सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।